नमस्कार, यहाँहरूलाई म आज नयाँ कुराको जानकारी गराउन गइरहेको छु। मान्छेको स्वाद किन फरक फरक हुन्छ? कसैलाई अमिलो मनपर्छ, कसैलाई गुलियो, कसैलाई टर्यो, कसैलाई तितो। यसको रिजन, यसको कारण के हुन सक्छ त भन्दाखेरि यहाँ हाम्रो जन्म कुण्डलीमा, हरेक व्यक्तिको जन्म कुण्डलीमा 12वटा भाव हुन्छन्, 12वटा कोठा हुन्छन्। त्यसमध्येमा यसलाई मुख भाग भनिन्छ। यो दोस्रो भागमा मुख हुन्छ, जिब्रो हुन्छ, त्यहाँबाट त्यसको विचार हुन्छ। यदि यहाँ सूर्यको स्वामी रहेछ यहाँ, अर्थात् 5 को अङ्क रहेछ भनेदेखि त्यस्ता व्यक्तिलाई तितो मनपर्छ। यहाँ चन्द्रमा छ अथवा 4 को अङ्क छ भने त्यस्ता व्यक्तिलाई नुनिलो मनपर्छ। यहाँ मङ्गल रहेछ अथवा 1 8 को अङ्क रहेछ भनेदेखि त्यस्ता जातकलाई तातो तातो स्वाद उसलाई मनपर्छ। त्यस्तै यहाँ बुध रहेछ अथवा 3 र 6 को अङ्क रहेछ भने जातकले मिश्रण रस, मिश्रण स्वादको त्यसको जिब्रो हुन्छ भने, त्यस्तै बृहस्पति 9 र 12 को अङ्क छ अथवा यहाँ बृहस्पति बलवान छ भने उसलाई गुलियो बढी मनपर्छ। त्यस्तै शुक्र रहेछ भनेदेखि अमिलो अमिलो अचार, अमिलो चिज बढी मन पराउने हुन्छ त्यस्ता जातकले। शनि रहेछ अथवा 10 र 11 को अङ्क रहेछ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ जातकले कसैलाई रस मनपर्छ। त्यसकारण यो दोस्रो भावमा रहेको ग्रह स्वामी अनुसारको जातकको स्वाद हुने गर्छ। जय श्री राधे।